हेलो नमस्ते सेवारो, हजुरहरूलाई हाम्रो फुलबारी भ्लगमा धेरै धेरै स्वागत छ। ल हेर्नु त, यो मलाई एकदम एकदम राम्रो लागेको कि हाँगा देऊ न दिदी भनेको, हाँगा उम्रेको छैन रे। अनि यो चाहिँ के हो, बिङ्गा कति धेरै छ हाँगा, हेर्नु न कस्तो राम्रो के, दुईटा कलर हुँदो रहेछ है जिरेनियम। अहिले त कस्तो राम्रो राम्रो आएको के यो जिरेनियम पनि। यहाँ नजिकै नर्सरी छ दिदीको, निर्वाण नर्सरीबाट ल्याएको अरे। म पनि लैजाउँ कि, मेरो पनि गमलाहरू साट्ने बेला भएको छ, भोलि पर्सि आउँछु एक दिन। मेरो फुल अलिक ठुलो भएपछि तल सार्ने, सँगैको साथी हुनु बराबरीको हुनु पऱ्यो नि। अनि यिनीहरू चाहिँ अब नर्मल पहिलाकै भनौँ न, कस्तो हेल्दी हेल्दी भएको छ क्या प्लान्टहरू है, बाफ्रे। यो चाहिँ सेतो खालके रहेछ, कुनामा फुल्दैछिन्। यो पनि छैन क्या हो मेरोमा त, नभएको नभएको मागेर लैजाउँ कि क्या हो। यो चाहिँ रोज हो, यिनी रोज हुन्, रोज होइन रहेछ अलिक। यो चाहिँ रोज हो नि, कस्तो राम्रो लागेको के, चाइनिज रोज हुन्छ नि त्यस्तै के जेरेनियममा पनि। आए कुरा नकाट आए, म भिडियो खिच्दैछु भने भित्र गफ गर्दैछन्। आज हाम्रो दिदीबहिनी यहाँनिर एकछिन बडीलाई भेट्नु आएको। यो चाहिँ मलाई एकदम सजिलो चाहिँ के लाग्यो भने नि पूजा गर्न कि, त्यो पूजामा कोही त ओइलिहाल्छ नि, बिहान राखेको बेलुका ओइलिहाल्छ के कतिवटा फुलहरू न, यिनीहरू चाहिँ ओइलिजान्छ, बिहान राख्यो भने बेलुकासम्ममा कलशमा राख्यो भने ओइलिन्छ। यो चाहिँ त्यो डबल भएर होला कि ओइलिँदैन कि, एकदम सजिलो लाग्यो। अलिक ठुलो पनि हुन्छ नि त, यत्रो यत्रो हुन्छ फक्रिँदाखेरि, अनि राम्रो लाग्यो कि। यसको त नाम त के पो भन्दै थियो हौ, बिर्सेँ। यो दिदीकोमा त कत्रो ठुलो झ्याङ रहेछ हौ, हाँगा देऊ न हौ दिदी यसको। मेरो त मासियो नि, कति ठाउँबाट भेला पारेँ मैले यो, हुँदै भएन। मैले भाउजूलाई दिएको, भाउजूको चाहिँ राम्रो भएछ, मलाई लैजा त लैजा भन्नुभएको छ भाउजूले। यसको त बच्चाहरू त्यो अर्कोको जस्तै हुनुपर्ने, उम्रिनु पर्ने हो त, झ्याउ झ्याउ उम्रिँदैन त। अनि अहिले सिम्बेडियमहरू मजाले फुलिरहेको रहेछ दिजुकोमा। यो चाहिँ अस्ति धुलाबारीबाट ल्याएको यही होला। मलाई चाहिँ नि यस्तो के यस्तो गरिदिनु मन लाग्छ कि मलाई, हे कस्तो राम्रो फक्रिन्छ नि है, मिठो मिठो कलरको आएको रहेछ। अनि त्यस पछाडि यो चाहिँ अलिक सानो खालको रहेछ अर्किड, यो पनि दामी हौ। यसको पनि मलाई मार्छन् होला हौ अर्काको घरमा आएर फुल यस्तो गर्नु। मधु भाउजूले थाहा पाउँछ कि म आएको यस्तो गऱ्यो भने, यस्तो यस्तो भन्दा यो कस्तो राम्रो भयो देख्नु त, जान्दैन यो फुल फुल्नु। यो चाहिँ म यो पहेँलो खालके अब यस्तो कस्तो राम्रो ऊ जस्तो फुल्छ कि घोगे। मेरो यो पनि मासियो, कत्रो ठुलो थियो, फाँडेर नफाड्नु भन्दा पनि फेरि आफन्त दिनु मन लाग्छ, दिएपछि त्यस्तो हुन्छ कि फुल। आम्मामामा, यसमा त कतिवटा स्टिक छ हौ, एक्जिबिसनमा लगेर बेचौँ न दिदी भन्नु भन। ए एउटै रहेछ यो त, एउटा एउटा दुईटा तिनवटा चारवटा स्टिक फुलेको रहेछ यो। ल अब दुर्लभ काइँलालाई देखाउनुपर्छ ल, कति रुपियाँमा लानुहुन्छ यो। त्यो र त्यो त सेम हो कि क्या हो, दुईवटा सेम सेम फुलेको रहेछ त नि। एउटा त हामीलाई दियो हो नि त, बिक्री कक्षा राख्नु न हौ दिदी भन्नु पर्ला कि, म त छिटो छिटो फकारिदिन्छु नि। यो यस्तो राम्रो छ, यसमा दुईवटा स्टिक लागेको रहेछ। मेरो त यो साल सबै उ लाग्यो, लिखा लिखा खालके हुन्छ नि रोग, त्यस्तो लागेर खत्तम भयो कि मेरो चाहिँ अर्किड। अब एकचोटि स्याहार गर्छु, अनि भएन भने छुई डाँडा कटाइदिने हो कि, झ्याउ पो लाग्यो मलाई त। ओइ बिस्तारै बोल, कस्तो राम्रो फुल्दै रहेछिन्, फुल्नलाई रेडी। भुइँमा पनि कस्तो हेल्दी भएछ प्लान्टहरू। आमी बोन्साई कस्तो राम्रो। यो डबलको मलाई त यो डबलको हाँगा दिनु न नकिन्ने के, कस्तो महँगो हुन्छ नि त सुरुमा किन्दाखेरि। रुँदै रुँदै हाँगा मागेर कस्तो डार्क के, कति राम्रो कलर, रुँदै रुँदै हाँगा मागेर लिएर जाने हो के। कस्तो राम्रो कलर के है, दामी। यो चाहिँ मलाई खासै ठिकठिकै लाग्यो के, तेर्लिङ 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 होइन, पातलो फुल नै। माइली कहाँ पो गयो माइली? माथि गएर मेरो फोन ल्याइदियो हुन्थ्यो त माइलीले बडीकोबाट। आमा छोरी माइली बडी चाहिँ, मेरो माइली बडी चाहिँ मेरो आमाको छ्यामा हो के। अनि कति माया पिरती छ छ्यामा छोरीको। अनि कहिलेकाहीँ यहाँ आउँदाखेरि अनि फोन लगाइदिनुपर्छ के। अनि आमा छोरी छ्यामा छोरी अनि लिम्बू कुरामा अनि बोल्नु थाल्छन्। अनि हामी चाहिँ कुरा काट्नु थाल्यो भनेर भाग्छौँ कि। को म भिडियो बनाउँदैछु हौ। यो कस्तो राम्रो देजु, ए देजु कस्तो राम्रो रहेछ यो त झन् ठुलो। ए ऊ त आफ्नो टिकटकमा तयारी पक्ला एकछिन, म पनि टिकटक तेरो टिकटकमा आउँछु म पनि नाच्ने हो। कस्तो राम्रो के, वाउ ओ वाउ कस्तो राम्रो।
अर्काको उसको आफू पो ओर्लिँदै हुन्छ क्रेडिट।
अँ यो कति राम्रो फुलेछ है, कति धेरैवटा स्टिक निस्केको छ। यो घरमा लक्षण आएको छ के, नयाँ बुहारी ल्याएको हिजो अस्ति होइन। अनि फुलहरू पनि कति धेरै धेरै स्टिक निस्केको होइन। अनि बेसी चाहिँ नफुलेको छ एउटा फुल। यो फुलको सिजन अहिले एकछिनै, अहिले भनेको के हो, फागुन। पोहोर साल हामीहरू एबिसी जाँदाखेरि फुलेको थियो भने चाहिँ अलिक अलिक छिटो फुलेछ क्या यो यहाँनिर। अनि मैले भनेको नि नयाँ बुहारी आएकी छिन्, लक्षण लिएर आइछिन्, सिजनभन्दा अगाडि अगाडि फुलहरू फुल्न थाले भनेको। यो फुल माथि एबिसीदेखि आउँदाखेरि तल त्यो छुमरुङदेखि मुनिको त्यो उकालोमा आमामामा ढुङ्गाभरि भित्तामा ठुल्ठुलो ढुङ्गाको पहरा, त्यो पहराभरि के यो सेतो अर्किड थोरै फुलेको होइन। ओइ मलाई त्यसले के अरे युट्युब चलाउनु त बाउलाई पो हुनु पर्दैन रहेछ, एक्लै एक्लै बोल्दै आउँदैछ। म एक्लै बोलेको होइन नि, मेरो साथीहरूसँग बोलेको नि मैले। है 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 भन्नु त प्लिज है लेख्नु ल। ए त्यो दुइटा एकै ठाउँ हो, त्यो दुइटा एकै ठाउँ हो। ए अब झन्डै लडेँ उता हेर्दा त कस्तो राम्रो फुलेको कि क्याटलिया देखाउँछु भने त झन्डै लडेँ नि। लडेको भए त म निलकाँडा माथि अनि मेरो निधार चाहिँ रोजमा हुन्थ्यो के। हेर कस्तो राम्रो। यो चाहिँ खासै मसिनो खालको रहेछ के, यो ठुलो नि। मलाई खास मनपर्ने फुल चाहिँ क्याटलिया हो होइन, तर मेरोमा चाहिँ कहिले फुल्दैन। कस्तो दामी फुलेको छ नि क्याटलिया। यो पनि के अरे फक्सटेलकै ऊ होला क्याटेगोरीको।
फक्सटेल पनि कति राम्रो त फेरि।
यो चाहिँ ड्याफोडिल कति राम्रो, येलो कति मिठो कलर के। मलाई चाहिँ फुलहरूमा राजा चाहिँ मलाई यही जिरेनियम लाग्छ के, अल्छी भएर होला के,
लिएर आएँ होइन,
किनभने धेरै एकचोटि रोपेपछि कति वर्षसम्म भइरहेको छ नि त।
बेच्नु भन्यो होइन, अनि 5000मा यस्तो डिभाइड गरेर अनि 1700 कति पऱ्यो होला दिइहालेँ मेरो भाइलाई। होइन छुट्टै छुट्टै गमलामा।
हेर न यहाँनिर भिडियो सकिहाल्छु भनेको थिएँ नि, बोलेर बोलेर भनेर बोलेर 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 मलाई डिस्टर्ब गरेर यस्तो राम्रो राम्रो बनाउनु क्या भेनाजीले गमलाहरू। तर यो चाहिँ उयो पानी परेन भने मात्रै हो कि, पानी पऱ्यो भने चाहिँ सबै मेरो त मक्कियो, पानीमा राखेको थिएँ डाइरेक्ट घाम पानी। ओ एउटा रोज भेनाजु, यो फुल टिपेर तपाईँको कानमा सिउरिदिन्छु, मलाई ऊ त फुलेको क्याटलिया दिइहाल्नु ल। के रोज? अनि फुल मात्रै पो टिप्ने हो त बुद्धु, फुल टिपेर तपाईँको कानमा सिउरिदिन्छु कि, अनि त्यसको बदलामा मलाई ऊ त क्याटलिया दिइहाल्नु न। यो चेरी कहिले फुल्छ आएर म त भेनाजु र म नाच्ने ल चेरीको वरिपरि। त्यही त भेनाजुसँग नाच्नेको भेट भयो आज। कति धेरै लोकल अर्किडहरू पनि। हजुर के अरे भेनाजु बारेमा पनि म भनिदिइहाल्छु ल।
यहाँ चाहिँ भेनाजुको पहिला एउटा असली रुख थियो अरे होइन एकादेशमा, अनि त्यो रुख चाहिँ नि बुढो भएर मऱ्यो। अनि मरेपछि अनि हेर्नु न खिच्दा खिच्दै बिचमा आएर अनि त्यो मक्कियो अरे। अनि त्यसमा चाहिँ भेनाजुले अहिले आर्टिफिसियल ट्री बनाउँदै हुनुहुन्छ कि। अनि उहाँ चाहिँ यस्तो बनाउनुहुन्छ, सिमन्ती मोलेर काम छैन हाम्रो दाजुको। आमामा चम्चीले पो उहाउनु हुँदो रहेछ त। त्यो पनि अझ ल खाना पस्किने चम्चीले उ गरेर अनि त्यहाँदेखि लाएर एकछिनमा भिडियो खिच्यो भेनाजु एकछिन ल यस्तो गरेर के। आमामामा मेहनती चाहिँ नि
कोही छैन।
हो। ल अब भेनाजु बुढो हुनुभयो, हात काम्नु थाल्यो। लसुन त दामी भएछ है। भेट भयो आज हाम्रो त यहाँनिर। ओ नानालाको केरा यतादेखि त बाहिर केरा यता के अरे यो उमा त भिडियोमा त येल्लो येल्लो पो देखेको तर येल्लो छैन है, हरियै छ भित्र है, पाकेको जस्तो पो देख्दो रहेछ। यी यसरी केरालाई दसैँमा लुगा लगाइदिएको रे हौ भेनाजुले, यस्तो छ क्या। हेल्दी धनियाँ
हेर्नु नि रमाइलो हुन्छ कि हेर्नु गर्नुहुन्छ काम चाहिँ दामी आनन्द हुन्छ।
साग रहेछ यता चाहिँ। यो टमाटर चाहिँ दिदी तपाईँहरूले आफै उमारेको कि आफै उम्रेको कि
के को गर्छ मामा?
किनेर ल्याएको दिदी टमाटर?
त्यो सबै सब्जीको बारीहरू सबै मैले हो, अनि बारी त बहिनीहरूले गर्छ। फुलेकै दिएको थियो नि त।
ए अनि यो चाहिँ कालो टमाटर हो कि, अब म लगेर छर्छु त्यहाँदेखि। अनि मलाई त फेरि टमाटर काँचो टमाटर एकदम मिठो लाग्छ कि खानलाई।
अनि अहिले त मेरो केही छैन खासै सब्जीहरू चाहिँ। आलु झ्याले आलु उम्रिगएको थियो, यहाँ छरेको यतिको उम्रेछ, कतिको फल्छ है।
मेरो पनि 4-5 वटा आलु थियो, झेले आलु मजाले टुसानिसकेको।
रोपिँदैन, फल्छ, उम्रिन्छ त, फल्छ त बहिनी।
अब उमा रोपिदिनु पर्ला, पोलीमा रोपिदिनु पर्ला, बारीमा त हराउँछ त्यति त।
एउटा गमलामा रोपिस् भने उम्रिन्छ त मजाले।
ल यहाँ चाहिँ यस्तो छ है फुलहरू। ओ my God, यो के हो? यो फुल्दै गरेको के हो? ट्युलिप। वाउ दामी ट्युलिप त हो। उहिले सिङ्गापुरमा आमामामामामामा त्यो
तिमीहरू डिसेम्बरमा गएको थियौ होइन, क्रिसमसको बेला केमा गएको थियौ?
होइन दिदी, हामी त मार्च अप्रिलतिर गएको थियो कि, तर त्यतिखेर ठ्याक्क त्यो ट्युलिप ल्याएर रोपेको रहेछ कि।
त्यो चाहिँ स्प्रिङमा फुल्ने त हो नि होइन त, यो
अँ यति धेरै यति धेरै दिदी, बाफ्रे।
चिसो बनाएर रोप्छन् होइन, अनि
अन्त कति जानेको क्या त्यो सिङ्गापुरेहरूले, पैसा मात्रै पैसा भएपछि जे नि हुँदो रहेछ के।
जति भए पनि।
ल कस्तो राम्रो हुँदो रहेछ ल ट्युलिप त। ल हो my gosh my gosh my gosh, यहाँ पनि फुल्दो रहेछ नि त। आमामामा कति धेरै हाँगा बिँगा उमारेको रहेछन् कि, कसलाई दिनुको लागि उमारेको मलाई नदिने हो। रोई रोई भए पनि मागेर लानु पर्छ हामीले होइन। ल यस्तो छ है, आज फेरि आएर यहाँ आएर भिडियो नखिची चाहिँ मजै आउँदैन जिन्दगीको गोरेटोमा है। अनि मैले भिडियो खिचेँ, यहाँनिर नयाँ फर्सीहरू पनि ल्याउनु भएको रहेछ दिजुले। ओ कस्तो हेल्दी प्लान्ट, कृष्णकली कस्तो राम्रो। यो चाहिँ हाम्रो दिदीहरूको के अरे ग्रिन हाउस यस्तो छ है। अलिक ब्याक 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 गरेर खिचिदिउँ ल। लुगा लगाएको केरा फेरि देखाएको मैले। ए फुल छ नि त भेनाजु त, इक्विपमेन्टहरू पनि बनाउनुको लागि त। ऊ त्यो ब्रसहरू त क्या मेकअप ब्रस मेकअप गर्दा पनि काम लाग्छ होला हौ। त्यो दुईवटा तिनवटा त लानु पर्ला झ्याप हानेर। झन् म कति जाँगरी हाम्रो भेनाजु कति राम्रो बनाउनु छ भन्दैछु, फेरि अझ अहिले नि म स्लिपर त यस्तो उमा पनि राम्रो हुँदो रहेछ हौ। के अरे केरा, केरा होइन हौ यो, छ्या कोकोनटमा यसरी बोन्साई यसरी बनाउनुहुन्छ क्या बोन्साई। फ्रेजिया फुल्नलाई रेडी भएछ है दिदीकोमा यहाँनिर।
यो रुखमा यति धेरै लागेछन् लोकल अर्किड। अब यो फुल्दा कति राम्रो देखिन्छ। म फेरि आउँछु यो लोकल अर्किड फुलेको बेलामा भिडियो खिच्नु। आमामामामामामामामा, के रे लेटस, कति धेरै लेटस। ल यस्तै छ है त हाम्रो गाउँघरमा। लास्टमा तपाईँहरूलाई देखाउँछु म हाम्रो भेनाजुको छोरा। भेनाजु छोरा कि केटा केटी हो यो? थाहा छैन। बोल त। ए बुइनी, बुइनी बोल न, बोल बोल। केटा हो? ए भाइ, ए भाइ, बोल न, बोल बोल बा बोल। घन्टी टिनी नि नि भन्ने गीत सिकाएर जाउँ कि भेनाजु यसलाई? बालेनको गीत घन्टी टिनी नि नि। जय घन्टी भन त, जय घन्टी, जय बालेन, बालेन दाई जिन्दाबाद। लौरी टेकाउला भेटाउला, बालेन दाई दुःख मेटाउला।